नेपालमा विभिन्न पेसा, व्यक्ति तथा निकायहरूलाई नियमन गर्नको लागि रहेको रेगुलेटरी बडी यानि कि नियामकीय निकायहरूको जानकारी यो भिडियोमा। सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई नियमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्क रहेको हुन्छ अथवा रहेको छ। यसैगरी पुँजी बजार तथा सेयरसँग कारोबार नियमन गर्नको लागि सेक्युरिटिज बोर्ड अफ नेपाल यानि कि नेपाल धितो पत्र बोर्ड रहेको छ। बिमासँग सम्बन्धित संस्थाहरूको नियमन गर्नको लागि नेपाल बिमा प्राधिकरण रहेको छ। कम्पनीको दर्ता तथा कम्पनीको नियमन गर्नको लागि कम्पनी रजिस्ट्रारको कार्यालय रहेको छ। कर प्रशासनसँग सम्बन्धित सबै कुरा नियमन गर्नको लागि आन्तरिक राजस्व विभाग रहेको छ। ठुल्ठुलो लगानीहरूलाई नियमन गर्नलाई स्वीकृति प्रदान गर्नको लागि लगानी बोर्ड रहेको छ। दूरसञ्चार तथा इन्टरनेट सेवासँग सम्बन्धित विभिन्न कुराहरूको नियमन गर्नको लागि नेपाल दूरसञ्चार प्राधिकरण रहेको छ। ऊर्जा क्षेत्रलाई नियमन गर्नको लागि विद्युत नियमन आयोग रहेको छ। यसैगरी हवाई क्षेत्रलाई नियन्त्रण गर्नको लागि वा नियमन गर्नको लागि नागरिक उड्डयन प्राधिकरण रहेको छ। विद्युत उत्पादन गर्ने पावर प्रोजेक्ट्सहरू बनाउन जुन काम हुन्छ त्यसलाई नियमन गर्नको लागि विद्युत विकास विभाग रहेको छ। पेट्रोलियम पदार्थ, डिजल, पेट्रोल, ग्यासहरूको वितरण तथा नियमन गर्नको लागि नेपाल आयल कर्पोरेसन रहेको छ। मेडिकल प्रोफेसनल्स यानि कि औषधि अथवा डाक्टरहरूसँग रिलेटेड हैन, हेल्थ सेक्टरसँग रिलेटेड कुरालाई नियमन गर्नको लागि नेपाल मेडिकल काउन्सिल रहेको छ। डाक्टरी पढाइ यानि कि मेडिकल एजुकेसनलाई नियमन गर्नको लागि मेडिकल एजुकेसन कमिसन रहेको छ यानि कि चिकित्सा शिक्षा आयोग रहेको छ। नर्सहरूको पढाइ तथा नर्सहरूको व्यवहार नियमन गर्नको लागि नेपाल नर्सिङ काउन्सिल रहेको छ। इन्जिनियर्सहरूको नियमन गर्नको लागि नेपाल इन्जिनियरिङ काउन्सिल रहेको छ। वकिलहरूलाई नियमन गर्नको लागि अथवा वकिली पेसालाई नियमन गर्नको लागि नेपाल बार काउन्सिल रहेको छ। आयुर्वेदिक औषधि यानि कि आयुर्वेदिक जुन औषधि हुन्छ आयुर्वेद हैन, त्यसलाई नियमन गर्नको लागि नेपाल आयुर्वेदिक मेडिकल काउन्सिल यानि कि आयुर्वेद चिकित्सा परिषद रहेको छ। यसैगरी खाद्यको गुणस्तर तथा प्रविधि नियन्त्रण गर्नको लागि Department of Food Technology and Quality Control रहेको छ यानि कि खाद्य प्रविधि तथा गुणस्तर विभाग रहेको छ। यसैगरी उद्योग धन्दालाई लाइसेन्स दिने तथा नियमन गर्नको लागि डिपार्टमेन्ट अफ इन्डस्ट्री यानि कि उद्योग विभाग रहेको छ। औषधिसँग रिलेटेड यानि कि औषधिको गुणस्तर तथा अन्य कुराहरूलाई नियमन गर्नको लागि औषधि व्यवस्था विभाग रहेको छ। पत्र पत्रिका तथा पत्रकारहरूको व्यवहार नियमन गर्नको लागि प्रेस काउन्सिल नेपाल यानि कि प्रेस काउन्सिल रहेको छ। यातायात क्षेत्रसँग सम्बन्धित विभिन्न कुराहरूलाई नियमन गर्नको लागि यातायात व्यवस्था विभाग रहेको छ। उच्च माध्यमिक परीक्षा तथा माध्यमिक परीक्षाको नियमन गर्नको लागि राष्ट्रिय परीक्षा बोर्ड रहेको छ। त्यसको आयात निर्यातसँग विभिन्न कुराहरूलाई नियमन गर्नको लागि भन्सार विभाग रहेको छ। नापतौलसँग रिलेटेड कुरालाई नियमन गर्नको लागि नेपाल गुणस्तर तथा नापतौल विभाग रहेको छ। सहकारी क्षेत्रलाई नियमन गर्नको लागि सहकारी विभाग रहेको छ। पर्यटक तथा पर्यटन क्षेत्रलाई नियमन गर्नको लागि नेपाल पर्यटन बोर्ड रहेको छ। यी हुन् नेपालमा रहेको रेगुलेटरी बडिज यानि कि नियामकीय निकायहरू जुन कि नेपालको विभिन्न क्षेत्रमा आफ्नो नियमनको काम गरिरहेको छ। यो भिडियो हेर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।